मेरो नाम सजन शर्मा हो।
आज तपाईँको छोरा नितयम शर्माले आरकेएसपी स्कुलबाट एउटा जिल्ला टप्पर वाणिज्य डिपार्टमेन्टबाट है गर्न सक्यो, सक्षम बन्यो। यसमा के भन्नुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै हर्षको विषय हो है। हामीले अब सोचेको पनि थिएनौँ यो कुराहरू, अब यतिको ठुलो उपलब्धि चाहिँ हासिल गर्छ भन्ने कुरा सोचेको थिएनौँ होइन। हुन त सानैदेखि पढाइमा चाहिँ अलिकति अब्बलै हो हुन चाहिँ नितयम जो छ, र अब क्लास 10सम्म माध्यमिकसम्म चाहिँ अब सबै विषयहरूलाई समेटेर गर्नुपर्ने स्थिति थियो। 11 पुगेपछि चाहिँ वाणिज्य विभागमा पढ्छु भन्दाखेरि अब यो आरकेएसपी रामकृष्ण शिक्षा परिषद यहाँनिर हामीले ल्याएर यसलाई भर्ना गरायौँ है। अनि प्रमोसनमा र त्यहाँदेखि सेन्टअपमा पनि राम्रै नतिजा ल्याएको थियो। तर यतिको जतिको अहिले उच्चतर माध्यमिक परीक्षामा ल्याएको छ त्यतिको उत्कृष्ट चाहिँ थिएन त्यति बेला। र अहिलेको रिजल्ट हेर्दा चाहिँ एकदमै खुसी लागेको छ, गर्वको विषय हो। म विशेष यसको श्रेय चाहिँ यहाँको हेडमास्टर है, अनि डिपार्टमेन्टल हेड हाम्रा माननीय उमेश सर है, अनि जति पनि टिचिङ स्टाफ हुनुहुन्छ र उहाँको सहपाठीहरू जो जो हुनुहुन्थ्यो उहाँहरूको पनि सहयोग निश्चित रूपले रहेकै हुनुपर्छ है। अन्यथा अब एक्लैले त गर्ने कुरा हुँदैन यो, अब कन्सल्टेसन भन्ने कुराहरू हुन्छ। यो कुराहरू चाहिँ म यो श्रेय चाहिँ उहाँहरू सबैलाई दिएर म एउटा पारिवारिक पक्षबाट चाहिँ आभार प्रकट गर्न चाहन्छु उहाँहरूसँग।
हजुर, नितयम शर्मा।
कति पर्सेन्टेज आयो?
हजुर, 92%।
आज आरकेएसपी विद्यालयबाट जिटिए क्षेत्रमै टप गर्नुभएछ नितयम शर्माले है, कस्तो लागिरहेछ, के भन्नुहुन्छ यो उपलब्धि लिएर?
हजुर, मलाई अब राम्रो खुसी नै लागिरहेको छ र मेरो बाबा आमा अब र मेरो शिक्षकगणहरू सम्पूर्ण यहाँ हाम्रो स्कुलको हेडमास्टर र हाम्रो शिक्षकगणहरूलाई पनि म धेरै आभार प्रकट गर्न चाहन्छु। किन भन्दाखेरि उहाँको सहयोग बिना, उहाँकै कारणले गर्दा नै यहाँ यो मेरो उपलब्धि भएको हो र उहाँहरू पनि सबै खुसी नै हुनुहुन्छ। र म यो भन्न चाहन्छु कि अब आफूले पनि मेहनत गरेको र सबैको सहयोगले नै यहाँसम्म पुग्न सकिन्छ, म त्यति भन्न चाहन्छु।
फर्दर तपाईँले अब के गर्नुहुने, अब फर्दर कलेज जानुहुने?
हजुर, मैले फर्दर चाहिँ अब अकाउन्टेन्सी अनर्स बिकम भनिन्छ त्यो सोचेको छु र त्यस पश्चात चाहिँ मैले एमबिए गरौँ भन्ने सोचेको छु।
तपाईँ जस्तो अरू स्टुडेन्टहरू जो भाइहरू जुनियर उहाँहरूलाई के भन्न चाहनुहुन्छ अब?
हजुर हजुर हजुर। म मेरो जुनियर्सहरूलाई चाहिँ भन्न चाहन्छु कि अब कुनै पनि सब्जेक्टमा कुनै पनि इक्जाममा राम्रो उयो गर्नुको लागि चाहिँ अब कन्सेप्ट चाहिँ क्लियर राख्नुपर्छ र बुझेको चाहिँ हुनुपर्छ, आफू सब्जेक्ट म्याटर बुझेको र त्यसलाई कस्तो प्रकारले इक्जाममा उतार्नु सक्नु त्यो चाहिँ एउटा कला चाहिँ अब सिक्नुपर्ने जरुरी हुन्छ। किनभने पढेर मात्र होइन, त्यसलाई लेख्ने तरिका पनि मतलब सिक्नुपर्ने हुन्छ, त्यही भन्न चाहन्छु।
तपाईँको यो अकाउन्ट डिभिजन आउनुको निम्ति
एउटा के।
हजुर
तपाईँले कस्तो किसिमको तयारी गर्नुभएको थियो?
हजुर, मैले प्रायः सब्जेक्ट म्याटरहरू त हामीलाई सरहरूले स्कुलमै बुझाएको कारणले गर्दा मलाई त्यस्तो साह्रो त परेन, तर पनि अब घरमा गएर त्यही होमवर्कहरू गर्दा र दिनमा 1 घन्टा 2 घन्टा चाहिँ अब सेल्फ स्टडीहरू गर्थेँ र पछि ट्युसन विन्टरको टाइममा चाहिँ यहाँनिरै स्कुलमा नै हाम्रो सरकोमा कोचिङ क्लास गरेँ र त्यस कोचिङ क्लास गर्दा पनि मैले घरमा सेल्फ स्टडी गरेँ, त्यही प्रकारले नै अब भयो।
घरमा इक्जाम अवधिमा कति घन्टा तपाईँले पढ्नुहुन्थ्यो?
हजुर हजुर। इक्जाम अवधिमा मैले भनौँ है भने म 1-2 घन्टा त्योभन्दा बेसी त म खटेँ भन्दिनँ, किन भन्दाखेरि पहिल्यैदेखिको नै त्यो उयो भएर चाहिँ रिभिजनहरू मात्रै हुन्थ्यो र त्यही कारण त्यही भन्न चाहन्छु।